अनि यतिमै मात्र बसेर बहस गर्दाखेरि पनि यसले अन्यलता, अस्थिरता सिर्जना गरेको छ। म त विनम्रतापूर्वक श्रीमान शिक्षा सचिवलाई आग्रह गर्छु, अझ पनि समय छ, काउन्सिलिङ गरौँ, एजुकेट गरौँ। शिक्षकलाई एजुकेट गरिदिनुहोस् त, शिक्षकले विद्यार्थीलाई कक्षा पठाएर भनिदिनुहुन्छ, विद्यार्थीले घर आएर भनिदिनुहुन्छ, सबै क्लियर हुन्छ। अब शिक्षकै अन्यल छ।
एसएलसी परीक्षाको नतिजा समीक्षामा जुटेका सरकारवाला र सञ्चारकर्मी माझ अभिभावक संघका नेताले नै ग्रेडिङ प्रणालीबारे आफै अन्यलमा रहेको बताए। एसएलसी परीक्षामा ग्रेडिङ प्रणालीबाट उत्तीर्ण विद्यार्थी र अभिभावक अन्यलमा छन्। अभिभावकदेखि शिक्षक र विद्यार्थी स्वयं नतिजा आइसकेपछि पनि अन्यलमा छन्। त्यति मात्र होइन, कम शैक्षिक क्षति र मूल्याङ्कनमा विश्वसनीयता ल्याउने भनेर लागू गरिएको पद्धतिले मात्र शैक्षिक सुधार हुन नसक्ने पाठ्यक्रम विकास केन्द्रको भनाइ छ।
लेटर ग्रेडिङ भित्र सबै शैक्षिक समस्याहरूको समाधान खोज्ने हामीले प्रयत्न गर्यौँ, तर वास्तवमा लेटर ग्रेडिङ सर्वौषधि चाहिँ होइन, जसले शिक्षाका समस्याहरूको गुणस्तरका कुरा, व्यवस्थापनका कुरा, अवसरका कुरा, सबै कुराको समस्याको समाधान लेटर ग्रेडिङ होइन। त्यसकारण यो भित्र नखोजौँ भन्ने मेरो पहिलो विनम्र आग्रह।
ग्रेडिङ प्रणालीले सुधार ल्याउनुको साटो अनुत्तीर्ण नहुने भन्दै विद्यार्थीहरूले पठन पाठनमा कम ध्यान दिन थालेको विद्यालय सञ्चालकको भनाइ छ। सरकारले सरकारवालासँग पर्याप्त छलफल नगरी 81 ग्रेडिङ प्रणाली लागू गर्दा झन अन्यलता बढाएको उनीहरूको गुनासो थियो।
तपाईँ सामुदायिक विद्यालयमा जानुस् या संस्थागत विद्यालयमा जानुस्, त्यहाँ कक्षा 10 मा पढ्ने विद्यार्थीहरूले अहिले एसएलसी हुँदैन, हामीले जाँदैन, पढ्दैन, अब चाहिँ नपढे पनि पास हुन्छ, कलेज पढ्न पाइन्छ भन्ने साइकोलोजी चाहिँ बढाएको छ। त्यो मनोविज्ञानले काम गरिराखेको छ। भनेपछि यसको व्यवस्थापनका निम्ति हामीले नीति निर्माण गर्ने तहमा बसेका चाहिँ हामी निकायहरूले गम्भीर ढङ्गले चिन्तन गरेर, अध्ययन गरेर, छलफल गरेर र सरकारवालालाई चाहिँ तालिम पनि दिएर के हो उनले गर्नु पर्ने, उनको भूमिका के हो, उनले त्यहाँ गएर कसरी भन्ने हो भन्ने विषय प्रश्न हुन जरुरी छ।
तपाईँको अङ्क नै अपराध हो र 100 अङ्कमा हाम्रो जाँच्ने चलन चल्ती हो, त्यसलाई तपाईँले 9 अक्षरमा बाँड्नु हो, त्यति नै हो। त्यो 9 अक्षरमा बाँडे हुनाले अब त्यो बाँडेको अनुसार अब यो चाहिँ चिट चोर्न पनि हराउँछ, के पनि हराउँछ, नचाहिने कुराकानी भन्नुभयो। किनभने ईमा हुने मान्छेले एमा आउनको निम्ति जसले पनि चिट चोर्छ, चोराउने पनि त्यही हुन्छ, चोर्ने पनि त्यही हुन्छ। त्यो नचाहिने कुराकानी नभन्नुहोस्। गुणस्तर बढ्छ त्यो पनि नभन्नुहोस्, किनभने गुणस्तर बढ्ने भनेको शिक्षकको तागतले हो।
तर ग्रेडिङ प्रणालीले शैक्षिक सुधार ल्याउने तर्क सरकारको छ। सिप र रोजगारीका सम्भावना प्रशस्त रहेकाले डी वा ई ग्रेडमा पास हुने विद्यार्थीका लागि पनि सम्भावना र रोजगारीको अवसर रहने सरकारको दावी छ।
त्यसकारण अहिलेको एजुकेसन सिस्टम ग्रेडिङ गरिसकेपछि के त ग्रेडिङ मान्छेको ल्याकत परीक्षण गर्यो, एउटा ग्रेडमा राख्यो, यसको ग्रेड यति हो, यति क्षमता छ, क्षमता धेरै छैन भने त्यसले धेरै पढ्न पर्दैन। मेरो भनाइ त्यो, त्यसले धेरै पढ्न पर्दैन। किन पढ्दैन? अहिलेको संसार मोडर्नाइजेसन भयो, सिभिलाइजेसन चेन्ज भयो, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू डेभलप भयो, हिजोभन्दा फरक छ नि त। खेतीपाती मात्रै गरेर खाने अवस्थाबाट मान्छे त रोजगारी गरेर खाने भयो। त्यसैले रोजगारी गरेर खानलाई त सिप भएको शिक्षा चाहियो। सिप भएको पाइन्छ भने त्यहीँनिरबाट सिप सिकोस्, काम गरोस्, रोजगारीमा उन्मुख हुनु पर्यो।
शैक्षिक प्रणालीको सुधार र विद्यार्थीलाई क्षमता अनुसारको पढाइमा लगाउने भन्दै पहिलो पटक सरकारले एसएलसी परीक्षालाई ग्रेडिङ प्रणालीमा लगे पनि उल्टो अन्यलता बढाएको भन्दै गुनासो देखिएको छ।